दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि के कस्तो अवस्था रहला त साढे सातीको प्रभाव सज्जनवृन्द। साढे साती शनिको दशा, शनिको प्रभावले शुभ अशुभ के कस्तो निम्त्याउँदैछ त विशेष गरिकन मार्च 29बाट सेकेन्ड स्टेप शनिको प्रभाव चलिराखेको छ। अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका तनावका साथमा पनि यहाँनिर सफलताको साइन देखिएको छ सज्जनवृन्द, जुन मीन राशि हुने जातक जातिकाका लागि केही क्षेत्रमा अत्याधिक मात्रामा शुभकारक रहनेछ, केही क्षेत्रमा हानिकारक बाधा अप्ठ्यारो परिस्थिति अवश्य पनि रहनेछ जुन मीन राशि हुने जातक जातिकाका लागि सज्जनवृन्द। त साढे साती आफैमा एकदमै पीडादायक रहन्छ सज्जनवृन्द, अवश्य पनि। ढिला सुस्ती, शनि भनेको आफैमा एकदम मन्द गति, सुस्त गति, ढिलो कार हिँड्ने ग्रह रहेको छ सज्जनवृन्द। आफ्नो चाललाई ढिलो बनाइदिन्छ शनिले र साथसाथमा व्यक्तिको जीवनमा अनेकौं प्रकारका बाधा, अनेकौं प्रकारका टेन्सन, अनेकौं प्रकारका तनाव खाली हुँदैन। त्यसको बिचमा पनि यहाँनिर मीन राशि हुने जातक जातिकाका लागि शुभकारक बन्दैछ। अघिल्लो पिरियडमा विशेष गरिकन मीन राशि हुने जातक जातिकाको लागि शरीरमा हेल्थ सम्बन्धी इस्यु अवश्य पनि भयो। प्राय खुट्टा सम्बन्धी, चाहे खुट्टाको दुखाइ होस्, चाहे जोर्नीको दुखाइ होस्, चाहे घुँडाको दुखाइ होस्, चाहे नसा सम्बन्धी प्रब्लम होस्, अनेकौं प्रकारका, चाहे हड्डी कटकट कटकट कट खाइने समस्या होस्, अनेकौं प्रकारको बाधा व्यवधान हेल्थ इस्यु प्रब्लम झेलिसक्नु भएको छ या अन्य पनि हुन सक्छ। त यहाँनिर शनिको प्रभाव सँगसँगै उसो त मीन राशि हुने जातक जातिकाको यहाँनिर तपाईँको चाहिँ राहुले त छोडिसक्यो सज्जनवृन्द। राहु त गयो, परिवर्तन गर्यो राहुले, शनि छ जुन शनिको प्रभाव बनिराखेको छ मार्च 29बाट यहाँनिर केही प्रब्लम सिर्जना अवश्य पनि गर्नेछ र लाभ पनि दिलाउनेछ। कुन कुन क्षेत्रमा लाभ दिलाउनेछ अहिले बताउनेछु र कार्यक्रमको अन्तमा विधि विधान उपाय पनि बताउनेछु। नआत्तिनुहोला, धैर्य रहेर हेर्नुहोला सज्जनवृन्द, सुन्नुहोला। हजुरहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला भन्दै सुरुवात गरे आजको कार्यक्रमबाट सज्जनवृन्द। यहाँनिर शरीरको प्रब्लम पहिलो शनिको र साथसाथमा चिन्ता, अनेकौं प्रकारको तनाव, चाहे त्यो पारिवारिक होस्, चाहे हजुरको फाइनेन्सियल सेक्टरको होस्, चाहे ऋण रोग शत्रु बाधाको होस्, अनेकौं प्रकारको चिन्ताले छोडेन। अनेकौं चिन्ता, एक भए त हुन्थ्यो नि, अनेकौं प्रकारका चिन्ता, तनाव, टेन्सन खाली भएन। साढे साती भनेको त्यो पनि हो सज्जनवृन्द, यो बुझ्नु। धेरै नै मेहनती बनाउँछ शनिले, तपाउँछ, ताप दिन्छ, स्ट्रगल गर्नको लागि प्रेरित गर्छ। शनि नै हो सज्जन, प्रेरित गर्ने, ढिलो फल दिएर प्रेरित गर्ने यस्तो प्रकारको ग्रह रहेको छ शनि। र साथसाथमा यहाँनिर शरीरको कमजोरीपनाको स्थिति पनि बन्यो, असन्तोषको स्थिति, जति आए पनि फेरि जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। आर्थिक क्षेत्रमा आउन त आएकै यो नआएको त होइन, तर गइदियो, के भयो, सुन्ना भइदियो। त्यसले फेरि उही ताल घुमाइरह्यो सज्जनले। यो स्थिति मीन राशि हुने जातक जातिकाका लागि बन्यो। र साथसाथमा केही लामो यात्राको प्रभाव देखिएको छ अहिलेको सिचुएसनमा सज्जनले। केही लामा दूरीका यात्रा रहनेछ यो सेकेन्ड पिरियडको जुन शनिको प्रभाव रहेको छ सेकेन्ड स्टेपको। त यहाँनिर अत्यन्त सावधान सजगता अपनाउनु होला। यात्रा गर्दाखेरि केही कठिनाइहरू हुन सक्छन् या विवाद हुन सक्छन्, अटोमेटिक झमेलाको स्थितिहरू सिर्जना हुन सक्छ। अत्यन्त सावधान सजगता अपनाउनु होला। र साथसाथमा जो जनहरू फलाम सम्बन्धीको कार्य गरिराख्नु भएको छ या तपाईँको चाहिँ कुनै तरल लिक्विड या तेल सम्बन्धीको काम कारोबार गरिराख्नु भएको छ या बिजनेस त्यसैको छ या प्रोजेक्ट त्यसैको चलाइराख्नु भएको छ भनेपछि हजुरहरूका लागि बेनिफिट शनिले अवश्य पनि दिलाउनेछन्। जो ओइल सम्बन्धी या फलाम सम्बन्धीको कारोबार गर्नुहुन्छ उहाँहरूका लागि त बेनिफिटै बेनिफिटको स्थिति, धनमा मालामाल रातारात ग्रोथको स्थिति बनाइदिनेछन् शनिले। फाइनेन्सियल सेक्टरमा धन लाभका स्थिति र साथसाथमा यहाँनिर दिएको पैसा फसिहाल्ने त्यो स्थिति पनि रहन्छ। सावधान सजगता रहनुहोला। आर्थिक धन कसैलाई दिँदाखेरि या तपाईँको चाहिँ र साथसाथमा यहाँनिर व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि केही सुखद परिस्थिति रहनेछ यो सेकेन्ड स्टेपमा सज्जनबिन। सोचे भन्दा राम्रो चाहिँ अवश्य पनि रहनेछ। अघिल्लो पिरियडभन्दा यहाँनिर व्यापार व्यवसायमा बिस्तारै ग्रोथ गर्ने क्रम जारी रहेको छ। शनिको कृपा, शनिको आशीर्वाद रहनेछ। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ दशौं दृष्टि व्यापार व्यवसायमा दिएको छ र साथसाथमा धेरै सङ्घर्ष चाहिँ अति नै गराउनेछ सज्जनबिन। बेनिफिट प्राप्ति भए पनि, धन आगमन भए पनि, हजुरहरूलाई मालामाल बनाए पनि, करोडपति अर्बपति बनाए पनि यहाँनिर धेरै नै सङ्घर्षशील बनाउनेछ, त्यत्तिकै चाहिँ दिने छैन, सहज चाहिँ वातावरण रहनेवाला छैन। र साथसाथमा प्रमोसन, जसको प्रमोसन भएको छैन निकै समयदेखि, शनिकै प्रभावले भनौँ या अन्य ग्रहहरूको प्रभावले भनौँ, अन्य कर्मको प्रभावले भनौँ, ढिला सुस्ती चुस्त गति भएको थिएन भनेपछि यहाँनिर ढिला सुस्तीको अवस्था पनि राखेको थियो। शीघ्रता कार्य काममा तपाईँको चाहिँ सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि यहाँनिर सफलता प्राप्ति हुने देखिन्छ। र साथसाथमा मीन राशि हुने जातक जातिकाहरूका लागि हजुरहरूका लागि प्रमोसनका स्थितिहरू या जागिरमा तपाईँको चाहिँ पदोन्नतिको स्थितिहरू या व्यापार वृद्धिको स्थितिहरू चाहिँ शनिले अवश्य पनि दिलाउनेछन् सज्जन। ऋण रोग शत्रु बाधाको स्थिति केही हदसम्म भए पनि कम हुने देखिन्छ सेकेन्ड स्टेपमा, विशेष हजुरहरूका लागि लाभकारक रहनेछ। र साथसाथमा स्वास्थ्य सम्बन्धी बाधा इस्यु धेरै रहने छैन, हुनुपर्ने भइसक्यो। अनेकौं प्रकारका बाधा व्यवधान कठिनाइहरू झेलिसक्नु भएको छ। फाइनेन्सियल सेक्टर या तपाईँको चाहिँ वर्किङ प्लेसमा अनेकौं प्रकारका बाधा व्यवधान कठिनाइका स्थितिहरू, ऋण रोग मुद्दाका स्थितिहरू, मुद्दा मामिला कठिनाइका स्थितिहरू झेलिसक्नु भएको छ। अब विजयको समय रहेको छ, नआत्तिनु होला। र साथसाथमा राहु ग्रहले खर्च पनि साथसाथमा ल्याइदियो यहाँनिर जाँदा जाँदै। दोस्रो कुरा, अघिल्लो पिरियडमा त राहु छँदै थियो, त राहुले के गर्यो अब त्यो कुरा जान्नुहोस्। राहुले गरेको कुरा छ सज्जनबिन, Rahu is a shadow planet ग्रह रहेको छ। राहु नै त्यस्तो ग्रह हो जो भ्रमित तुल्याइदिन्छ व्यक्तिलाई। कहाँ लगानी गर्ने? जग्गामा लगानी गर। कहाँ लगानी गरौँ? व्यापारमा लगानी गर। कहाँ लगानी गरौँ? ब्याजमा दे। आखिर फस्यो, चकनाचुर भयो सपना। 2को 4 हुनुपर्ने ठाउँमा 2 उठ्न पनि मुस्किल भयो त, अनि घाटा त लागिहाल्यो। अनेकौं प्रकारको बाधा, यस्ता लोन सम्बन्धी प्रब्लम या व्यक्ति व्यक्ति बिचमा तपाईँको चाहिँ राम्रो कर्म गर्दा गर्दै पनि भ्रम सृजना, भ्रम उत्पन्न, त्यो सिचुएसन क्रिएट राहुको प्रभावले बन्यो। अब राहुको त्यो प्रभाव छैन, राहुको शुभकारक रहेको छ, शनिको छाया ग्रह रहेको छ राहु, शनिको ड्युरेसनमा चल्ने ग्रह रहेको छ राहु, शनिको ड्युरेसनमा चल्छ राहु सज्जन। यदि शनिलाई खुसी, शनिलाई शुभ तुल्याउन सकियो भने राहु स्वत झन्डै 60 देखि 70% अटोमेटिक शुभदायक फल दिन्छ राहुले पनि। त यहाँनिर धर्मकर्म गर्न एकदमै प्रेरणा आउने, रुचि आउने, तर बाधक बन्दिने बिचमै के भयो? ग्रहण लगाइदियो है। मीन राशिको स्वामी हुन्छ जुपिटर ग्रह, यानि देवगुरु बृहस्पति, जो शालीन भद्र ग्रह त छन्, भए पनि यहाँनिर अनेकौं प्रकारका माया, अनेकौं प्रकारका छद्मरूपीहरूले ग्रहको प्रभावले अनेकौं तनाव, टेन्सन, उल्झन पारिदिन्छ सज्जन पेन। र साथसाथमा साढे सातीको दशामा धेरै व्यक्तित्वहरूले सोध्नुभएको गुरु के हुन्छ होला, कसो हुन्छ होला, या मेरिट लाइफमा कस्ता प्रकारका सिचुएसनहरू। पहिलेको हेरौँ भने अहिले ठिक छ मेरिट लाइफ। यहाँनिर राहुको गोचरले लभ लाइफ पनि मेरिट लाइफ पनि दुईटै, किनकि देवगुरु बृहस्पतिको प्रभाव पनि रहनेवाला छ साथसाथमा यो 2082 सज्जनबिन। त बृहस्पतिको प्रभाव सँगसँगै राहु शनि यो दुईटा ग्रहको प्रभावले केही बाधा बनाए पनि बृहस्पतिको प्रभाव, आशीर्वाद, कृपाले म्यारिड लाइफ, यहाँनिर सन्तान क्षेत्र, लभ लाइफ, यी तिनवटा चिजलाई चाहिँ बेटर अवश्य पनि बनाउनेछ। मीन राशि हुने जातक जातिकाको जीवनमा सुखदायक स्थिति अब शनिको प्रभावले बन्नेछ, साढे सातीको प्रभावले सज्जनबिन। मात्र यहाँनिर केही खर्चका स्थितिहरू बन्दिने देखाउँछ। खर्च चाहिँ चाहिने भन्दा बढी खर्च रहन सक्छ। खर्च गर्दिन भन्दा भन्दै पनि खर्च भयो भयो, जतिसुकै गाँठा पार्नुहोस्, निकाल्नै पर्छ, खोल्नै पर्छ। त्यो सिचुएसन धेरै झेल्यो मीन राशि हुने जातक जातिकाहरूले। दाम्पत्य जीवनमा अनेकौं प्रकारका प्रभावहरू पनि बने है। र साथसाथमा शनिको प्रभावले यहाँनिर तपाईँको चाहिँ मानसिक तनाव, विशेष गरिकन मेन्टल्ली टर्चर, चाहे घरका व्यक्ति हुन्, चाहे बाहिरी व्यक्ति हुन्, थर्ड पर्सनका, चाहे काम गर्ने सेक्टरका, वर्किङ प्लेसका व्यक्तित्वहरू हुन्, अनेकौं प्रकारका तनाव टेन्सन खाली भएनन्। यो साढेसाती भनेकै त्यही हो सज्जनबिन। अनेकौं प्रकारका बाधा दिन्छ, तनाव दिन्छ, टेन्सन दिन्छ, अनेकौं हर क्षेत्रमा, जग्गामा जग्गाको काम गर्यो त्यता पनि नहुने, यता गर्यो यता नहुने, उता गर्यो उता नहुने, ब्लकेज गरिदिन्छ सब ढोकाहरू सज्जनबिन। अब यसलाई खोल्नको लागि के गर्ने? उचित की तयार गर्नु पर्यो, चाबी। त्यसको लागि सरल उपाय भनेको शनिबारको दिनमा नुहाई धुवाई गर्ने, पहिलो कुरा भनेको शुद्ध रहने। सकिन्छ कालो टी सर्ट या तपाईँको चाहिँ कालो वस्त्र या कालो कुनै पनि चिज अगाडि राखेर या तपाईँको कालो टी सर्ट लगाएर हजुरहरूले शनिको मन्त्रको जप गर्नुहोस्। महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुहोस् 100 चोटि या गराउनुहोस् गुरुहरूद्वारा, स्वस्ति शान्ति अवश्य पनि हुन्छ। र साथसाथमा ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो महामन्त्रको जप गर्नुहोस् 108 बार, 1008 बार, 18,000 बार गर्दै जानुहोस्, केही घाटा छैन, बेनिफिटै बेनिफिट हर क्षेत्रमा, फाइनेन्सियल सेक्टरदेखि लिएर हजुरको जग्गा जमिन घर कारोबार अनेकौं प्रकारका हर टेन्सनहरूलाई तपाईँको चाहिँ सुल्झाइदिन्छन् शनिले। चाहे हेल्थ इस्यु प्रब्लम बनिराखेको छ, हेल्थमा अनेकौं प्रकारका अपरेसनका स्थितिहरू, माइनर अपरेसन, अनेकौं प्रकारको बाधा तनावका स्थितिहरू बनिराखेका छन्, चोटपटकका स्थिति, भयको स्थिति बनिराखेको छ, यात्रामा, वर्किङ प्लेसमा, काम गर्ने क्षेत्रमा अनेकौं बाधा तनाव टेन्सन कहिले खाली हुँदैन भने अवश्य पनि गर्नुहोला। यो मन्त्रको जप बिहान साँझ शुभदायक अवश्य हुनेछ, कन्टिन्यू गर्दै जानुहोस्, शुभदायक अवश्य हुनेछ। कान चिरेको जोगीलाई केही न केही चिज दान गरिदिनु, फलाम, मास, तिल, तेल, गहत या बस्ने आसन, यी चिजहरूको दान गरिदिनुहोस्, शुभ कारक रहन्छ, भाग्यले ग्रोथ गर्छ सज्जनवृन्द। अर्को छ यहाँनिर राहुको विधि, ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो महामन्त्रको जप 108 बार राहुकालको समय पारेर गर्नुहोस्, अझै धेरै बेनिफिट हुन्छ। गर्न त जतिखेर गरे पनि हुन्छ, तर राहुकालको समय अझै बेटर हुने हुँदछ सज्जनवृन्द, जसले हजुरहरूका नित्य शुभदायक कर्महरूमा या शुभदायक कर्महरूमा अझै शुभ फल अवश्य पनि दिनेछन् राहु ग्रहले सज्जनवृन्द। हजुरप्रति लागेको ग्रह दशा अनेकौं प्रकारका यावत कसैको तपाईँको चाहिँ कुदृष्टिको प्रभाव या मुद्दा मामिलाको प्रभाव या यसै हजुरलाई कसैले फसाएको छ, यसै हजुरलाई कसैले डुबाएको छ, अनेकौं प्रकारको भाउता लगाएर अनेकौं प्रकारका भ्रमित स्थिति सिर्जना गरेर त्यो सिचुएसनमा हजुरलाई बाध्य बनाएको छ, कोर्ट कचहरी मुद्दा मामिलाको स्थिति भनेपछि राहुले त्यसबाट माथि उठाउँछन् सज्जनवृन्द, विजय अवश्य पनि दिलाउँछन्, शत्रुलाई चुरचुर गरिदिन्छन्, व्यापार व्यवसाय बिजनेसमा ग्रोथ गराउँछन्। पहिलो कुरा भनेको आकस्मिक रूपमा धनलाभका स्थितिहरू पनि राहुले गराउँछन्। चाहे IT क्षेत्रमा स्टडी गरिराख्नु भएको छ या IT क्षेत्रमा काम गर्नुहुन्छ या तपाईँको चाहिँ कुनै पनि त्यस्तो इन्जिनियरिङ सेक्टर या डक्टरी लाइन या कुनै पनि एकदमै या मेडिकल सेक्टर शुभदायक अवश्य पनि बन्छ। राहुको कृपा, राहुको आशीर्वादले लट्री चिट्ठा अन्य कुराहरू शुभदायक रहन्छ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। पञ्चमुखी हनुमानजी, माता मालिका भगवतीको कृपा सदैव बनिरहोस्। ओम नमः शिवाय, हर हर महादेव।